सिकाएर तिमीलाई भन, एकमा एक कति जोडे हुन्छ। नेताहरू कुकाम नगर कहिले, नेपाल आमाको मन रुन्छ बाबु, सुकाम गर अहिले, तिम्रो नामले शिखर छुन्छ बाबु, न्याय पाउँछ यो जनताले न्याय। जो नाम यो लोकतन्त्र हो, लोकतन्त्रमा हामीले अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिलाउनको लागि हामी चितवनवासीका विभिन्न क्षेत्रमा रहेका, विभिन्न राजनीतिक क्षेत्रमा रहेका सम्पूर्ण यहाँ आउनुभएको छ। त्यसैले यो विरोधमा हामी उठ्नुपर्छ, गर्नुपर्छ। पहिला त सबैभन्दा पहिला त्यो होटल सञ्चालन गर्ने मालिक र त्यहाँ बस्ने कर्मचारीलाई हजार भोल्टेजको करेन्ट लगाएर हिरासतमा राखी उनीहरूलाई सोधपुछ गर्नुपर्छ पर्दैन? किन सोधपुछ गर्नुभन्दा अगाडि रवि लामिछानेले किन ल्यायो? तपाईँले सोधपुछ गर्नुपर्छ कि पर्दैन? 2 घन्टामै उनीहरूलाई सुरक्षित दिएर किन भारत पठायो, किन लुकाएर राख्यो भन्नुहोस्। जनता जान्न चाहन्छ, आज यो समुदाय जान्न चाहन्छ। त्यो भिडियोमा एडिट किन गर्यो, किन त्यो पारदर्शी गरेन भिडियोमा, किन त्यो सिरानी आयो, किन त्यो आँखाको आई कन्ट्याक्टमा त्यो मान्छेको स्पर्श देखियो? त्यो फोटोको अगाडिपट्टि कसको हात हो? अनि त्यो किन भन्ने शब्द कसले बोल्यो? त्यो यो झुन्ड्याएको अनि निलगाम कसले बनायो? त्यो बोल्दाखेरि त्यो खुट्टा झस्याङ झस्याङ किन गरायो? त्यो करेन्ट लगाएको होइन? आज स्पष्ट छ, जो भिडियोले स्पष्ट देखाउँछ। आज यो म यो आक्रोशित हामी भएका छौँ, हामी न्याय निसाफको लागि बोलिरहेका छौँ। त्यसैले सम्पूर्ण यो मातृभूमि शान्ति गौतम बुद्धको देश हो, मातृभूमिको देश हो। त्यसैले हामी न्याय निसाफको लागि कहिले पनि झुक्दैनौँ। एसपी मल्लले यो न्याय निसाफ भर्खरै गरेर देखाउनु पर्यो, होइन भने हामी फेरि पनि यस्तै हामी गोली थाप्नको लागि सधैँ तयार छौँ। न्याय निसाफ गर्नुपर्छ। म यही भन्न चाहन्छु। सम्पूर्ण भोलि पनि यसरी नै हाम्रो आन्दोलन जारी रहन्छ। यो शान्ति भूमिको देश हो, शान्ति ढङ्गले हामी अघि बढौँ, सबले एकलाई हातैमालो गर्न सिकौँ। यो गर्मी छ, यो गर्मीको सिजनमा कोही बेहोस हुन्छन् भने उहाँलाई सुरक्षित तरिकाले हस्पिटल लाने काम गरौँ। हुन्छ, जय मातृभूमि, जय मातृभूमि।
रविको साथ, रविको साथ, गोर्खादेखि आइरहेको छु, रविको न्याय देऊ। गोर्खादेखि आइरहेको छु, रविलाई न्याय देऊ। रवि हाम्रो दाइ हो। अन्यायमा पर्ने अत्याचारीलाई, भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याइदेऊ, ल्याइदेऊ। गोर्खाबाट आएको छु। होइन, गोर्खाबाट आएको। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, अन्यायमा परेको मान्छेलाई, अन्यायमा परेको मान्छेलाई न्याय दे। अन्यायमा परेको मान्छेलाई न्याय दे। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, गोर्खाबाट त्यसै आएको छैन, न्यायको लागि आएको छु म। रवि दाई, रवि दाई, रवि दाई,
भ्रष्टाचारी नेता मुर्दाबाद, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। रवि भाइ, रवि भाइ।
रवि दाईलाई किनभने किन मलाई पनि माया छ, देशको माया छैन। अन्याय अत्याचार।
गर्छ नि, त्यसमा पनि भ्रष्ट नेताहरूको यसरी नै भण्डाफोर हुन्छ। अब म के भन्न चाहन्छु भने रवि दाइले जनसेवा गर्नु भएको छ, सबै नेपाली जनताहरूको लागि गर्नु भएको छ। कुवेतमा बेचेको एउटा चेलीको उद्धार उहाँले गर्नुभएको छ। तर पनि हो कि भन्न यो कुरा कसैले पनि सुनेन, कसैले सुनेन। राजनीति र त्यसो भ्रष्टहरू छ, यहाँ छ, भइरहेछ, अहिले पनि भइरहेछ। त्यही कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने निर्दोष छ, निर्दोषलाई छानबिन हुनुपर्छ। निर्दोष छ रवि दाई, निर्दोषलाई छानबिन हुनुपर्छ,
दोषीलाई कारवाही, निर्दोषीलाई चाहिँ रिहा गर्नुपर्छ।
दोषीलाई कारवाही गर्नै पर्छ। हेर्नुहोस्, म यही भन्न चाहन्छु।
जोसुकै होइन।
ओके, एकपल्ट म सबैलाई अनुरोध गर्छु है, अलि माथि बस्न दिनुहोस् मलाई एकपल्ट,
ल पुरा प्रश्न पारिदिनु त,
अलिकति माथि बस्न दिनु है मलाई
प्रश्न पारिदिनु।
एकपल्ट। म सबै यहाँ पाल्नुहुने दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक नमन भन्न चाहन्छु। सर्वप्रथम आज हामी यहाँ किन भेला भइरहेका छौँ भने सर्वविदितै छ, सबैलाई जानकारी छ। रवि भनेको देशको एउटा खम्बा हो, यो पनि सबैलाई सर्वविदितै छ। रवि एउटा सञ्चारकर्मी हो, रवि एउटा जनताको सेवक हो। रविलाई जस्तो देशको माया भ्रष्ट नेताहरू कसैलाई छैन। अब सुन्नुहोस्, मेरो व्यक्तिगत कुरा, मेरो आफ्नो ब्याकग्राउन्ड थोरै भन्न चाहन्छु। म पनि सरकारी सेवामा एउटा सानो अधिकृत तहबाट यस्तै कारणले मैले भ्रष्टाचारको एउटा मापदण्ड हुन्छ त्यसलाई सहन नसकेर राजीनामा दिई 14 वर्ष विदेशमा त्यसरी पसिना तर तर बगाएर म नेपाल आफ्नो स्वदेशमा केही गर्छु कि भनेर फर्केर आएको व्यक्ति हुँ। अब सुन्नुहोस्, देशमा अब कसैले केही गर्छ कि भन्ने एउटा रवि थियो, त्यो रविलाई पनि यिनीहरूले एउटा कपाल कल्पित भिडियो, जुन भिडियो तपाईँहरू सबैले एकपल्ट नहेर्नु भएको भए सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई त्यो भिडियो हेर्न म आग्रह गर्दछु। त्यो भिडियोमा के के भएको छ, त्यो भिडियोमा के के भएको छ त्यो तपाईँहरूले हेर्न म विनम्र आग्रह गर्दछु। अर्को कुरो, एउटा सर्वसाधारण व्यक्ति त्यो होटेलमा झुन्डिएर मृत्यु भएको भए त्यो होटेलवालालाई ल्याएर यहाँ इन्भेस्टिगेसन हुनुपर्थ्यो। त्यो इन्भेस्टिगेसन किन भएन? यो जनताको बुलन्द आवाज हो। एउटा रवि जस्तो देशमा, विदेशमा भनौँ न, विदेशमा बिचरा अल्झिएर एउटा इराक, कुवेत, कुनै पनि साउदी, कतार, दुबईमा अल्झिएर बसेका हाम्रा चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गर्ने काममा भ्रष्टाचारीहरूको खैरो खन्ने काममा व्यस्त भएको एउटा देशको खम्बा व्यक्तिलाई ल्याएर आज कस्टडीमा ल्याएर थुन्छ भने यो देश भ्रष्टहरूले चलाऊ। यसमा देशमा केही गर्छु भन्ने व्यक्तिले, देशमा केही गर्छु भन्ने व्यक्तिहरू सबैलाई ल्याएर थुन यहाँ, अनि हाली मुहाली गर, देश डुबाउ, देश बेच लगेर कसलाई लगेर बेच्ने हो बेच।
एउटालाई डुबाउ, अर्कोलाई डुबाउ, सबैलाई डुबाउन पाउँदैनौ, सबैलाई दबाउन सक्दैनौ।
तर यदि यो निष्पक्ष छानबिन भएर यदि रवि त्यहाँबाट रिहाई भएन भने छातीमा गोली किन नपरोस्, मर्न किन नपरोस्, हामी मर्न किन नपरौँ, तर रविलाई हामीले रिहाई गरेर छोड्छौँ। कहाँ जान पर्ने हो, के गर्न पर्ने हो, हामी गरेर छोड्छौँ। धन्यवाद।
रवि कसको? जनता कसको? रवि दाई, रवि दाई, नडराउनु रवि दाई।
24 कोटी जाउँ, 24 कोटी।
पानी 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 लिएर आउँछु म, पानी धेरै लिएर यहाँ भएको जतिले लिएर आउँछु म पानी।
24 कोटी जाने भने सबैजना 24 कोटी जाउँ।
हामी पानीका, हामी वीर गोर्खाली नेपाली हो, पानी खाएर पनि हामी आन्दोलन। एउटा भिडियोको आधारमा, मैले पनि दुई तिनजना नेताहरूले मलाई टर्चर दियो, फलानु फलानुले मलाई मार्दैछ, ल म मरेँ भने क्या तिनीहरूलाई जेल हाल्न सक्छ? सक्नुहोस्, पानी खाएर यो आन्दोलनलाई हामीले जुन उद्देश्य लिएका थियौँ त्यो पूर्ति गर्नै पर्छ।
गाली गलौज नगरिकन सभ्य तरिकाले, शान्तिपूर्ण, ढुङ्गा मुढा कसैले पनि नगरौँ, राम्रो तरिकाले। यति
एकछिन जानुपर्छ।
कार्यक्रम र्याली केही पनि हुँदैन। हाम्रो 24 कोटीमा शान्तिपूर्वक आन्दोलन हुन्छ, गीत गाइन्छ, त्यहाँ कविता भनिन्छ, जान्ने मान्छेले गजल भनिन्छ, मनमा लागेका कुराहरू नेताहरूलाई कसैलाई पनि गाली गलौज गरिँदैन। आज हाम्रो कसैलाई हामी गाली गर्दैनौँ।
यो बाटो जान, हामी यो बाटो जान मिल्दैन। एकदम नै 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 शान्तसँग। होइन, किन रिस लिने? यताबाट जाउँ, किन जिस्काउने प्रशासनलाई?
नबोली जाउँ न त, नबोली जान हुँदैन।
हामी यताबाट जाउँ, प्रशासनलाई किन जिस्काउने क्या हामीले? भोलि लाठीचार्ज गर्दैला रे,
क्षेत्र हो, यताबाट र्याली निकाल्न जानु होला है।
निषेधित क्षेत्रमा किन जाने कि साथी? यताबाट गइदेऊ न, यताबाट 2 मिनट जाँदै गर्दा सानो त हुँदैन।
यो निषेधित क्षेत्र घोषणा गरेको छ, सबैजना यताबाट जाउँ है। मैले अघि भनेको यो क्षेत्र निषेधित घोषणा गरेको छ, जसको आवाज ठुलो हुन्छ यहाँनिर यो यहाँ आवाज निषेधित क्षेत्र भनेर घोषणा गरे हो, मान्छे हिँड्न नपाउने भनेर गरे होइन। तपाईँहरू चुप लाएर सभ्य भएर जानुहुन्छ जानुहोस्, होइन त्यहाँ प्रहरी चौकीको गेट अगाडि गएर ढुङ्गा हान्न थाल्नुभयो भने उनीहरू पनि आउँछन्, हामीलाई अरिङ्गाललाई हान्यो भने जसले पनि टोक्न आइहाल्छ। त्यो भएर जुलुस नारा जे लगाउनुहुन्छ लगाउँदै यो बाटो जानुहोस्, 24 कोटीमा पुग्नुहोस्, हामीहरू त्यहाँ आउँछौँ। जानु सबैजना त्यहीँ 24 कोटीमा जानुहोस्, एकदम सभ्य र भव्य बनाउनुहोस् आजको कार्यक्रम। युवराज कणेल भर्खर जानुभयो अदालत, देख्नुभयो होला, भर्खर युवराज कणेललाई लगाएको छ। अब के हुन्छ कसो हुन्छ फैसला हामी 24 कोटीमा सुन्छौँ। हामीलाई प्रहरीले वहीँ खबर गर्नुहुन्छ, यहाँ गर्नुहुन्न। यहाँ बस्यौँ भने त हामीलाई
फैसला आज आउने हो।
त्यो अब तपाईँहरू जानु न, तपाईँहरू जानु, भगवान् म वहीँ भन्छु।
हजुरहरू यता निषेधित क्षेत्र घोषणा गरेको छ, यताबाट हुँदै 24 कोटीमा निस्किदिनु है।
यताबाट यो बाटो हुँदै
हामी माइकमा साइन गरेर के भन्नुहुन्छ डिएसपी साहब, एसपी साहबले के भन्नुहुन्छ होइन, हामी सबै छाप्न लागेको हामीले अनुमति नलिकन हामीले कार्यक्रम चलाउन पाउँदैन।
विद्युत के अरे लाइनको बाटो हुँदै होइन, दूरसञ्चारको बाटो हुँदै हुँदै यताबाट जानुहोस् सबैजना।
कमिटीले के गर्छ भने कार्यक्रम चलाउनलाई हामीले जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालयसँग एउटा निवेदन दिएपछि हामीलाई गर्नुहोस्, तर शान्तिपूर्वक गर्नु भनेर हामीलाई दिइसकेपछि हुल्दुङ्गा नगरिदिनुहोस्। हुल्दुङ्गा गरिन्न। यताबाट जानु हजुरहरू, हामी आउँछौँ।
हामी आउँछौँ, तपाईँहरू जाँदै गर्नुहोस्, तपाईँहरू उहाँहरूलाई एकदम लिएर जानुहोस्,